बनेपामा रहेको देवीटारमा आफ्नै छोरा बुहारी मिलेर वृद्ध आमालाई ढोका थुनेर हत्या गरेका छन्। 69 वर्षीय आमा दिनभरि धान रोपेर बेलुका घर फर्केकी थिइन्। आमा मेलापाता गएको बेलामा बुहारीले सासू ससुरा दुवैजनाको लुगाफाटाहरू पनि आँगनमा फालिदिएकी रहेछिन्। हुन त पहिलेदेखि नै सासू बुहारी बीच त्यति राम्रो बोलचाल रहेनछ। मेलापाताबाट फर्केकी सासूलाई बेलुकाको समयमा ढोका थुनेर हत्या गरिन्। हत्या गरिसकेपछि आफूमा देवता चढेको र घरको कुलले हत्या गरेको भन्दै गाउँमा हिँडेकी थिइन्। त्यति मात्र नभएर सासूको हत्या गरिसकेपछि गाउँका महिलाहरूलाई पनि बोक्सीको आरोप लगाउँदै झगडा समेत गर्न पुगेकी थिइन्। आखिर के रहेछ वास्तविकता? आउनुस् अब कुराकानीतर्फ लागौँ।
सोचो सोचै जस्तो थियो, त्यसै बाजेर झगडा गरेर हिँड्दैन के।
त्यस्तो हुनुहुन्थेन।
हुने।
अनि बुहारी चाहिँ कस्तो खालको हुनुहुन्थ्यो?
बुहारी पनि त्यस्तै थियो, के भयो के।
दर्शकबिन नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु सैघाली अनलाइन टिभीमा। साथमा म पूजा विश्वकर्मा उपस्थित भइसकेको छु। आज हामी बनेपाको देवीटारमा आइपुगेका छौँ। हिजो मात्र एउटा न्युज हजुर सबैजनालाई थाहा भइसकेको छ होला। एकजना बुहारीले चाहिँ सासूलाई मारेको खबर पनि हजुरले सुनिसक्नु भएको छ होला। त्यसको के रहेछ सत्य, के बुहारीले सासूलाई मारेकै हो अथवा के रहेछ, उहाँको पहिलेदेखि खटपट थियो कि के थियो भन्ने विषयमा कुराकानी गर्नका लागि आज हामी यहाँको स्थानीयसँग जोडिसकेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग सानो कुराकानी पनि जोडौँ। स्वागत छ हजुरलाई।
अबुई मलाई त आउँदैन फेरि। अब उनीहरूको त पहिला त मेरो नाम त अब पानुमाया।
सरी, हजुरको नाम के हो? पानुमाया।
हजुर
जस्तै हजुरको यहीँको एउटा स्थानीयवासी हुनुहुन्छ होइन? हिजो मात्र एकजना बुहारीले चाहिँ सासूलाई मारेको कुराहरू आइरहेछ, हजुर हेर्न जानुभएको थियो?
हजुर। गयो जान त अब मलाई फेरि त्यस्तो नेपाली कुरो त्यति आउँदैन। अनि हिजो चाहिँ मेलामै थियो बेलुकासम्म, अनि बेलुका त्यस्तै 8 बजेतिर त्यस्तै भएको घटना।
भनेपछि बेलुका 8 बजेको समयमा चाहिँ यो घटना घटेको।
हजुर।
खासमा के थियो, उहाँ सासु बुहारी बिच पहिले नै खटपट थियो, झैझगडा हुन्थ्यो अथवा के थियो?
अब त्यस्तै झगडा त अलिअलि त्यस्तै होला, अनि कुरा चाहिँ नगरेको भनेको थियो, त्यस्तो चाहिँ भन्ने सुनेको थियो। त्यो सासूले त्यस्तै भनेको थियो, हाम्रो पनि सासै हो,
ए भन्नाले हजुरको पनि सासु नै पर्नुहुन्छ।
सासूहरू पर्छ।
भन्नाले सासु बुहारीको चाहिँ बोलचाल थिएन।
थिएन।
हिजो एक्कासी के भयो त नि, कसरी चाहिँ भयो भन्ने कुरा?
खोइ अब त्यहाँ हेर्न जाँदाखेरि त अब खोइ केले काट्यो हो कि के हो थाहा छैन, मुख चाहिँ यति यति च्यातेछ, अनि रगतै रगत रहेछ, अनि यस्तै भएर बसेछ। अनि मलाई त आउँदैन फेरि कुरा, त्यत्तिकै राखेछ। त्यो चाहिँ अब हेऱ्यो, अनि मैले त के गरेर मारेको, सासूले मारेर हुन्छ त्यस्तो गरी भनिदियो, त्यति नै हो। अब के गर्नु त,
दिनभरि चाहिँ बिहानदेखि दिउँसोसम्म चाहिँ सासु बुहारी बिच त्यस्तो केही थिएन?
बिहानदेखि नै थिएन, दिउँसो चाहिँ त्यस्तो थिएन। अनि 1 बजेतिर हाम्रो त 1 बजे मात्रै जान्छ मेलामा, अनि रोपाइँ थियो, रोपाइँमा गएको। अनि बिहान के अरे बेलुका त्यस्तै 5 बजेतिर छुट्याएर उहाँ जानुभयो, हामी यता आउनुभयो माथि।
ए भन्नाले रोपाइसकिसकेपछि हजुर दुवैजना छुट्टिनु भयो।
छुट्यो,
कस्तो के थियो, सासु बुहारी पहिलेदेखि सँगै बस्नुहुन्थ्यो अथवा टाढा टाढा बस्नुहुन्थ्यो?
सँगै थियो, छुट्याएर बसेको छैन, एउटै घरमा।
सँगै एउटै घरमा हुनुहुन्थ्यो। अनि बुहारी योभन्दा अगाडि चाहिँ बनेपामा बस्नुहुन्थ्यो भन्ने कुरा पनि छ होइन?
ए बनेपामा चाहिँ 2 महिना हो कि कति महिना बस्यो होला उनीहरू, आएर चाहिँ 3-4 दिन कति भयो होला, त्यो पनि थाहा छैन है मैले।
बुहारी चाहिँ बनेपामा बस्ने गर्नुहुन्थ्यो, आएको भर्खर मात्रै भएको थियो कि यस्तो घटना घटिहाल्यो? उहाँको घर परिवारमा को को हुनुहुन्छ?
अब उहाँको घर परिवारमा त अब उसको बुढो चाहिँ, अनि त्यही छोरा र बुहारी, अनि उसको भान्जी, के अरे भान्जा कि भान्जी, भान्जा
भन्नाले बुहारीको सन्तान चाहिँ छैन।
2 वर्षको छ। बुहारीको भान्जा छ, ए छोरा छ,
बुहारीको छोरा अनि उहाँको भान्जीहरू अथवा को को हुनुहुन्छ?
भान्जा छ, यत्रो भइसक्यो, 2 वर्षको छ।
भान्जा। योभन्दा अगाडि चाहिँ हजुरले उहाँ बिचको भनाभन अथवा दिनभरिको भनाभन केही भएको चाहिँ थाहा पाउनु भएन?
थाहा भएन, त्यो हिजोको चाहिँ मैले थाहा भएन। अघिपछि त अब उनीहरू कहिलेकाहीँ त त्यही त्यस्तै भएको होला नि, मैले त थाहा छैन। अनि मलाई बोल्दा पनि बोल्दैन, बुहारीले पनि बोल्दैन, छोराले पनि बोल्दैन, किन होला भनेर चाहिँ भनेको थिएँ, त्यति चाहिँ सुनेको।
यता चाहिँ मैले अर्को आमा देखिरहेको छु, आमासँग पनि अलिकति कुराकानी जोड्न चाहेँ। आमा, हजुरको नाम चाहिँ?
हजुर, मेरो नाम साइली भन्छ कि।
हजुरको नाम चाहिँ? साइली भन्नुहुन्छ सबैजना।
हो।
जस्तो कि हिजो यहाँ एउटा घटना घट्यो होइन, त्यहाँ जानुभएको थियो हजुर?
हजुर,
हिजो जानुभएको थियो घटना घटेको ठाउँमा?
गएन म, नातिनीहरू हेरेर बसेँ म त।
जानुभयो
बुहारीहरू गयो, म गएन।
हजुर, जानुभयो। जस हजुरलाई चाहिँ थाहा भयो होइन, बेलुका नै थाहा पाउनुभयो हजुरले?
थाहा भयो, थाहा त पायो, म गएन।
जानु भएन।
गएन।
जस्तो कि उहाँ सासू हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ कस्तो खालको स्वभाव थियो उहाँको? हजुरसँग सङ्गत हुन्थ्यो होला होइन? कस्तो खालको हुनुहुन्थ्यो उहाँ चाहिँ सासू चाहिँ?
बुहारी कि सासै बुढी बुढी थियो कि, म त कान्छी नै हो।
60 61 पर्छ।
त्यस झगडा गर्ने खालको हुनुहुन्थ्यो कि अथवा सोझी हुनुहुन्थ्यो उहाँ चाहिँ?
सोचो सोचो जस्तो थियो, त्यसै बाजेर झगडा गरेर हिँड्दैन कि।
त्यस्तो हुनुहुन्थेन।
हुँदैन।
अनि बुहारी चाहिँ कस्तो खालको हुनुहुन्थ्यो?
बुहारी पनि त्यस्तै थियो, खै के भयो के
के भयो के भयो होइन?
हो। बुहारी पनि खै बोल्दैन हामीलाई त्यहाँतिर जाँदाखेरि। सजै त यहाँ पनि यहाँतिर आउने बोल्ने गर्थ्यो कि।
ए भनेपछि हजुरको धेरै बोलचाल थिएन उहाँहरूसँग,
उनीहरू तल छ, हामी माथितिर छ कि।
धेरै भेटघाट पनि हुँदैन थियो हजुर?
हुँदैन, कहिलेकाहीँ भेट हुन्छ अनि त्यो बुढी यहाँतिर आए भेट हुन्छ है, हामी तलतिर गए भेट हुन्छ कि।
3-4 दिनमा 2-3 दिनमा आउँछ, आउनुहुन्छ।
दिदी हजुरलाई स्वागत छ। हजुरको नाम चाहिँ?
मेरो नाम सजिना तामाङ हो।
सजिना तामाङ।
हजुर,
हिजो जुन घटना घट्यो त्यो घटनामा चाहिँ हजुर जानुभएको थियो हेर्न?
गएको थिएँ।
त्यो घटनाको प्रवृत्ति हेर्दा चाहिँ कस्तो खालको थियो?
खोइ अब थाहा नै भएन, म त्यही झगडा चाहिँ भइसकेर मात्रै पुग्यो हामी। अनि त्यस्तो खासै चाहिँ थाहा भएन धेरै चाहिँ। अनि पुलिसहरू नि आइसकेछ त्यहाँ, त्यति धेरै चाहिँ हेर्न पाएन।
यस घटना लास हेर्नुभयो हजुरले?
देख्न चाहिँ देखेँ तर राम्रो खै यहाँतिर रगतै रगत थियो सबै।
देख्दाखेरि चाहिँ कस्तो खालको थियो?
अनि राम्रोसँग चाहिँ हेर्न सकेन कि डर।
राम्रोसँग हेर्न पाउनु भएन।
हजुर, कहिले देखाइदिएन त्यस्तो। अनि फर्स्टचोटि नै हो।
जस्तै न्युजमा आएको थियो कि होइन, सासु बुहारी बिच अलिकति भनाभन हुँदाखेरि चाहिँ उहाँ ठोकिएर चाहिँ उहाँको यो घटना घटेको भन्ने कुरा थियो होइन? हजुरले हेर्दाखेरि चाहिँ कि ठोकिएर नै त्यस्तो भएको त?
हजुर, होइन ल, दिनभरि काम गरेर जानुभएको मान्छे कहाँ त्यस्तो हुन्छ त है। अनि दिनभरि रोपाइँ गरेर जानुभएको अरे। अनि खै बेलुका त के, अनि तल काममा जानुभएको मान्छेहरू आउँदा त त्यहीँ आँगनमा बसिरहनु भएको अरे, केही पनि त्यस्तो केही पनि थिएन अरे। अनि एकैछिनमा त्यस्तो पो फोन आउँछ, यस्तो भयो उस्तो भयो रे। अनि हेर्न जाँदा त एकैछिनमा पुलिसहरू नै आइपुगेछ। अनि केही गर्नै पाएन कि, राम्रोसँग हेर्नै पाएन, बुझ्नै पाएन।
त्यो दिनभरिको समयलाई हेर्दाखेरि होइन, सासु बुहारी बिच कुनै खटपट भएको हजुरलाई के थाहा छ?
खोइ त्यस्तो त थाहा भएन, अब नजिक होइन, तलै छ, धेरै तल है। अनि काम बाहेक काम नभए पनि चाहिँ पुग्दैन त्यहाँ धेरै तल छ कि हामी चाहिँ। अनि काम नभएपछि पुग्दैन, जाँदैन, काम भएको बेलामा मात्रै जान्छ। त्यस्तो केही पनि थाहा भएन कि। अनि त्यही बेलुका त्यति थाहा भएको, हेर्न गएको त धेरै त्यस्तो हेर्न नि पाएन, पुलिसहरू नि आएछ। त्यही खासै त्यो लास पनि राम्रोसँग हेर्न पाएन कि, मान्छेहरूले हेर्न हुँदैन रे, नहेर्नु भनेर सबैजनाले गाली गर्यो। अनि हेर्न नि पाएन कि राम्रोसँग।
भन्नाले बिहानदेखि दिउँसोसम्म चाहिँ उहाँहरूको सबै राम्रो थियो, त्यस्तो कुनै ऊ थिएन होइन?
हजुर, खोइ त्यस्तो हजुर,
र जसरी हेर्दाखेरि चाहिँ सासु बुहारी कति मिल्नुहुन्थ्यो?
खोइ खासै त्यस्तो चाहिँ मिल्दा चाहिँ मिल्दैन रे, पहिलादेखि नै कुरा त्यस्तो बोलचाल चाहिँ छैन रे भन्थ्यो। त्यस्तो पनि सुनेको हो, देखाएको छैन है, धेरै तल छ। अनि त्यस्तो भन्थ्यो कि। अनि खोइ के त्यस्तो झगडा त केही भएको थिएन भन्थ्यो। दिउँसोतिर त मेला जानुभएको रे, अनि बेलुका के भयो एक्कासी त्यस्तो भयो अरे भन्छ।
उहाँको परिवारमा त कतिजना हुनुहुन्छ?
हेर्न चाहिँ गएको परिवारमा त्यही छोरा दुइटा थियो, एउटा चाहिँ विदेशमा हुनुहुन्छ, भरे कति 9-10 बजीतिर आउनुहुन्छ अरे, यहाँ नेपालमा आइपुग्छ अरे।
छोरी दुइटा छोरा दुइटा थियो, चारवटा थियो।
अनि छोरी दुइटा चाहिँ बिहे गरिसक्यो, छोरा नि त्यही त्यो छोरा एउटाको बिहे गरेको थियो, अनि छोरा एउटा नि छ, 4-5 जना।
भन्नाले एउटा छोराको त्यो एउटा नै बुहारी हुनुहुन्थ्यो उहाँको चाहिँ होइन?
हजुर, त्यति नै हो परिवार नै, त्यो बुढाबुढी, अनि त्यो बुढाबुढी 4 जना, त्यो छोरा एउटा 5 जना थियो। अनि
जस्तो कि हुन्छ नि हजुरले सुने अनुसार होइन, सासु बुहारीमा त्यस्तो कुनै रेसिपी भएको अथवा केही सुन्नुभएको थियो हजुरले?
खोइ त्यस्तो त सुनेको छैन, अब बोलचाल चाहिँ नभएको अरे भन्थ्यो।
नभएको।
अनि त्यही हजुर, खाना नि अनि खानासाना नि खाऊ भन्दैन उनीहरूले बनाएर त्यस्तो त्यस्तो भन्दै थियो पहिला पहिला त। अब हिजो चाहिँ के भएर त्यस्तो घटना भयो थाहा चाहिँ भएन।
भन्नाले उहाँहरूसँग बस्दाखेरि पनि बुहारीले खाना बनाएर अथवा सासूलाई खाना आउनु अथवा यता केही भन्नुहुन्थेन होइन?
हजुर हजुर, त्यस्तो चाहिँ भन्नुहुन्न अरे सासू र ससुराबारे चाहिँ। उनीहरू आफैले के पस्केर खाए चाहिँ त्यही हो, नभए दिँदैन रे उनीहरू, बुढाबुढी मात्रै खान्छ अरे। हिजो नि तिनवटा मात्रै थियो खाना पस्केको चाहिँ, त्यही बुढाबुढीलाई छोरालाई होला तिनवटा मात्रै थियो। अनि त्यस्तो भन्थ्यो खोइ।
हेर्न पाएको राम्रोसँग हेर्न पाएन।
भात पनि पासिएर राखेको, 3 भाग पासिएको छ अरे। अनि त्यो भात पनि खाएन अरे, त्यहीँ रहेछ अरे, ती भात रहेछ अरे।
राम्रोसँग हेर्न पाएको भए पो सबै कुरो थाहा पाउनु है। त्यो पनि टाढा थियो, बच्चा छोडेर गएको, राम्रोसँग हेर्नै पाएन क्या।
भन्दाखेरि उहाँ चाहिँ केही महिनादेखि अलि टाढा बनेपामा पनि बस्दै हुनुहुन्थ्यो अरे होइन?
हजुर, वैशाख 3 महिना जति भयो होला उनीहरू बनेपा बसेको।
यहाँ आएको चाहिँ कति भएको थियो?
अनि आज त सङ्क्रान्ति भयो नि, हिजो अस्ति आउनुभयो होला, दुई दिन कि 3 दिन भएको अरे। अनि त्यस्तो भयो। अनि
भनेपछि त्यो घटनाको प्रवृत्ति हेर्दाखेरि चाहिँ उहाँलाई मारिएकै हो होइन?
हजुर, मरेकै हो भन्छन्। अनि केही नभएको मान्छे, दिनभरि काम गरेको मान्छे, अनि त्यसरी एक्कासी त मर्नु हुँदैन थियो नि। अनि त्यस्तै भन्थ्यो। अनि सबैले, अनि यहाँतिर फोन आयो, अनि मान्छे मऱ्यो मऱ्यो अरे, कसरी मऱ्यो त अघिसम्म काम गरेको मान्छे भने त खोइ बुहारीसँग जुधेर अरे, बुहारीले मारेछ अरे भनेको। हेर्न गएको त मुख पनि सबै यहाँसम्म च्यातो छ। अब हातले त होइन होला पक्कै, हातले त छ।
हेर्दाखेरि चाहिँ हातले गरेको कुनै देखिनै, धारिलो वस्तु नै प्रयोग गरेको देखियो होइन?
हजुर हजुर, हैँसियालो हो कि केले हो त्यो चाहिँ थाहा भएन, देखा भए पो थाहा हुनु है।
रकम रकै भएको अरे।
हेर्दाखेरि अलिकति हेरे अनुसार र हजुरले बुझे अनुसारको चाहिँ त्यस्तो देखिएको थियो होइन?
हजुर, अनि त्यस्तो अहिले त फेरि यहाँतिर नि घाउ रहेछ अरे, त्यो चाहिँ देखेन है, थाहा भएन, हेर्न पाएन। अनि त्यस्तै थियो अरे भन्थ्यो। अहिले चाहिँ पोस्टमार्टमको लागि के अरे ऊ सुरु गर्न लागेको छ अरे। अनि त्यहाँ जेलमा नि कुराकानी हुँदैछ अरे भन्दै थियो।
भनेपछि बुहारी चाहिँ यसो हेर्दाखेरि चाहिँ कसैसँग नमिल्ने स्वभावको हुनुहुन्थ्यो?
खोइ मान्छे त सोझै थियो हेर्दा त, कोहीसँग धेरै नबोल्ने, अनि बिरामी बिरामी नि थियो, बिरामी भन्थ्यो जहिले नि बिरामी, हस्पिटल जाने, कहाँ कहाँ जाने भनेर। त्यो बुढी चाहिँ दिनभरि काम गर्ने हिँड्ने गर्थ्यो। अनि
भने बुहारी चाहिँ आफू बिरामी भएको हुनाले चाहिँ हस्पिटल धाइरहनुहुन्थ्यो भन्नाले उहाँको मानसिक स्थिति त राम्रै थियो नि होइन?
हजुर हजुर, त्यस्तो थियो, राम्रै थियो मान्छे त, तर बोल्न चाहिँ कोही धेरैसँग बोल्दैन कि। मान्छे हेर्दा त सोझै थियो, त्यस्तो भएछ। अब त्यसरी मार्नु त नपर्ने हो, मार्ने जस्तो त देखेन, तर मारेछ।
के छ अब कानुनी प्रक्रियाबाट छानबिन पनि भइरहेछ होइन, अब पोस्टमार्टम पनि हुँदैछ, पक्कै पनि रिपोर्ट आउला, रिपोर्टले चाहिँ सत्य कुरा बाहिर निकालिहाल्छ होइन? के छ हजुरको भनाइ, उहाँ बुहारीलाई चाहिँ सजाय होस् अथवा के भन्नुहुन्छ?
हजुर, त्यस्तोलाई त सजाय दिनु परिहाल्छ नि है। फेरि पछि आएर अर्कोलाई नि, अनि रिस भएकोलाई चाहिँ फेरि त्यस्तोले त अनि मार्यो भने के गर्ने, त्यस्तोलाई त जन्म कैद नै राख्नुपर्छ।
अर्को नि कार्य के गर्नु, त्यसलाई त सजाय पाउनुपर्छ।
कस्तो खालको सजाय होस् भन्ने चाहनु भएको छ हजुरले?
अब उसको बच्चा सानो छ, बच्चाको लागि भए पनि एउटालाई छोड्ने भनेको छ अरे। अब एउटाले त मारेको होइन नि, बुढाबुढी नै मिलेर मारेको हो नि उनीहरूलाई त। नि एउटाले त त्यो बुढी चाहिँले त मार्न सक्दैन नि त्यो बुढी आमालाई त नि।
ओके, त्यो उहाँ आमासँग यो घटना घट्दाखेरि चाहिँ सबैजना चाहिँ खाना खाने तयारीमा हुनुहुन्थ्यो भनेदेखि पक्कै पनि छोरा पनि त्यही हुनुहुन्थ्यो होला होइन?
हजुर, हुनुहुन्थ्यो अरे।
छोरा चाहिँ कस्तो खालको हुनुहुन्थ्यो, कस्तो स्वभाव थियो उहाँको चाहिँ? उहाँले चाहिँ श्रीमतीलाई सपोर्ट गर्नुहुन्थ्यो अथवा आमा बुवालाई सपोर्ट गर्नुहुन्थ्यो?
खोइ अब त्यो त भए थाहा भएन। त्यही छोराले नि त्यही आमा बुबालाई त त्यति बोल्दैन भन्थ्यो, त्यस्तो सुनेको थियो। खोइ धेरै बोल्दैन छोराले नि बुहारीले नि भनेर भनेको सुनेको थियो। अब त्यो चाहिँ थाहा भएन, नजिक भए पो थाहा हुन्थ्यो है, त्यति टाढा छ।
भनेपछि हजुर सबैजनाको भनाइ यही छ कि उहाँलाई चाहिँ सक्दो चाहिँ कडा सजाय होस् होइन, किनभने उहाँले यहाँ आएर फेरि अर्को घटना घटाउन सक्नुहुन्छ भन्ने चाहिँ हजुरको भनाइ छ होइन?
हजुर हजुर, फेरि ससुराबा पनि छ, एक्लै हुनुहुन्छ, फेरि त्यो उहाँ पनि लानुभयो र फेरि छुटेर केही गरेर आउनुभयो भने उहाँलाई नि त्यस्तै गर्नुभयो भने के गर्ने है? त्यस्तै गऱ्यो भने त फेरि बुढा छ, ससुराबा पनि बुढा छ, फेरि उहाँलाई नि त्यस्तै गऱ्यो भने त के गर्ने त अनि?
पक्कै अहिले चाहिँ बुढो ससुरा बुवालाई पनि डर भयो होइन अब छोरा बुहारीसँग
हजुर
त्यसै सासु मारेको जस्तो त्यही बुढाले पनि त्यसो भए मारे के केही न केही हुन्छ नि।
बस्नलाई, जसरी सासूलाई चाहिँ सासूसँग यो घटना घटाइसकेपछि एकदम
हजुर
सबैजनाको एउटै भनाइ छ कि उहाँलाई चाहिँ कडा भन्दा कडा सजाय होस्
हो।
हजुर, दिनुपर्छ उसलाई चाहिँ, छोड्नु हुँदैन छ।
होइन? ओके, पक्कै पनि कानुनी प्रक्रियाबाट छानबिन भएपछि र पोस्टमार्टम रिपोर्ट आइसकेपछि उहाँलाई चाहिँ भनेअनुसारको सजाय होला भन्ने चाहिँ हामीले पनि आशा गरेका छौँ र हामी पनि सक्दो चाहिँ सत्य के रहेछ भन्ने खोज्ने प्रयास पनि गर्नेछौँ। अहिलेलाई भने चाहिँ बिदा चाहन्छु। सबैजनालाई चाहिँ thank you so much.
नमस्ते।